समग्रतामा यदि हामीले हाम्रो शिक्षाको अहिलेको अवस्था हेर्छौँ भने हामी डिरेल्ड भएका छौँ। हामी चाहिँ त्यो गन्तव्य हराएको विमान जस्तो देखिराखेको छ। हामी कहाँ जाने, हाम्रो उद्देश्य के हो र त्यसका लागि अहिलेको हाम्रो तयारी के हो भन्ने विषयमा सबैतिर अन्यलता देखिएको छ। सिधा भन्नुपर्दा अहिलेको हाम्रो देशको राष्ट्रको आवश्यकता के हो, अहिले हामीलाई कस्तो खालको जनशक्ति चाहिएको हो, देशको भविष्य हाम्रो चाहिँ भोलिको हाम्रो चाहिँ उद्देश्य के हो, लक्ष्य के हो, त्यो लक्ष्यलाई पुरा गर्नको लागि कति वर्ष लाग्छ र कस्तो खालको जनशक्ति चाहिँ विद्यालयले, शिक्षालयले, हाम्रा विश्वविद्यालयले उत्पादन गर्नुपर्ने हो भन्ने कुरामा काहीँ कसैसँग पनि त्यसको स्पष्ट खाका नै छैन। न त विश्वविद्यालयसँग छ, न त मन्त्रालयसँग छ, न त अहिले बन्दै गरेको विधेयकले चाहिँ त्यसलाई निर्दिष्ट गरेर त्यसलाई लक्षित गरेर काम गरेको हो भन्ने मलाई लाग्छ।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
किनभने अहिले बन्दै गरेको विधेयकमा पनि तत्कालीन स्वार्थका आधारमा, तत्कालीन आवश्यकताका आधारमा त्यसलाई सम्बोधन गर्ने कुरा मात्र भएको छ। त्यो पनि स्टेक होल्डर भनेको स्वार्थ समूहको आफ्नो आफ्नो स्वार्थलाई पूर्ति गर्नका लागि शिक्षकले आफ्नो स्वार्थ हेरेका छन्, कर्मचारीले आफ्नो स्वार्थ हेरेका छन्, बाँकी रहेका चाहिँ सङ्घ संस्थाले आफ्नो स्वार्थहरू हेरे होला। तर विद्यार्थीले, अहिलेका बालबालिकाले चाहिँ ती वास्तविक सरोकारवालालाई केही पनि कुराहरू सोधिएको छैन, उनीहरूलाई पुछिएको छैन, उनीहरूको आकाङ्क्षा बुझिएको छैन। विद्यार्थी शिक्षाको केन्द्र हो, तर त्यो केन्द्रलाई कहिले पनि सरोकारवाला भनेर मानिएको छैन। र त्यो त एउटा विद्यार्थीको कुरा भयो, तर साँच्चीकै हाम्रो लक्ष्य के हो र त्यो लक्ष्य पूर्ति गर्नको लागि चाहिँ कस्तो कानुन बनाउनुपर्छ। 28 सालको कानुनले अहिलेसम्म हामीले धानेका छौँ भने अहिले बनाएको कानुन कम्तीमा 50 वर्ष चाहिँ त्यो टिक्नुपर्छ, पर्दैन। बिचमा परियोजना त्यसलाई चाहिँ परिमार्जन गर्दै जाने कुरा, समायोजन गर्दै जाने कुराहरू, त्यो कुरा संशोधन गर्दै जाने कुराहरू त्यो अलग कुरा हुन्, तर त्यो मेन खम्बा नै अहिले चाहिँ कता कता हराएको जस्तो देखिएको छ, यद्यपि आइराखेको छैन। र ऐन बन्दै गर्दाखेरि, त्यो विधेयक बन्दै गर्दाखेरि, राष्ट्रिय शिक्षा नीति बन्दै गर्दाखेरि चाहिँ यस कुरालाई सम्बोधन हुनुपर्छ, त्यो सम्बोधन हुन सकिराखेको छैन।
जहाँ हामी पुग्नुपर्ने थियो त्यहाँ पुगेनौँ भन्दै गर्दाखेरि अब गर्ने के? प्रधानाध्यापकले के गर्नु पर्यो अथवा यसलाई कहाँबाट सुधारको एउटा प्रस्थान बिन्दु हामीले सुरु गर्न सक्छौँ र को कसको भूमिका के हुन सक्छ, नीति कस्तो बन्नु पर्यो, प्रधानाध्यापकहरूलाई कसरी व्यवस्थापन गर्नु पर्यो अथवा शिक्षकहरूले के गर्नु पर्यो, यो सवालमा चाहिँ यहाँको धारणा के हो?
अब गर्ने के हो त भन्दा नेपालले कम्तीमा 25 वर्षसम्मको चाहिँ त्यो सिचुएसनलाई चाहिँ त्यो भविष्यलाई अब प्रक्षेपण गर्नु पर्यो। हामी कहाँ पुग्छौँ, अबको नेपालको समग्र देशको 25 वर्षको लक्ष्य के हो भन्ने कुरालाई टेकेर त्यो लक्ष्य पूर्ति गर्नको लागि कस्तो खालको मानव संसाधनको उत्पादन गर्ने हो भन्ने कुरालाई हेर्ने र त्यो मानव संसाधन उत्पादन गर्नको लागि चाहिँ हेड टिचरको भूमिका के हुन्छ, अबको शिक्षकको भूमिका के हुन्छ, विद्यालय र विश्वविद्यालयको भूमिकाहरू चाहिँ के के हुन्छ, मन्त्रालयलाई कसरी रिस्ट्रक्चरिङ गरेर अगाडि बढाएर लिएर जाने हो भन्ने कुरा चाहिँ त्यस पछाडि गाइडेड हुने कुरा हुन् कि। त्यसकारण सबभन्दा पहिला चाहिँ हामीले अबको 25 वर्ष हामी कहाँ पुग्दैछौँ र त्यो गन्तव्य के हो र त्यसलाई आवश्यकता परेको कुराहरू के के हो, त्यो 25 वर्षलाई पनि ब्रेकडाउन गरेर अबको 5 वर्षभित्र लक्ष्य हासिल गर्ने कुरा के के हुन्, 10 वर्ष के हो, 15 वर्ष के हो, 20 वर्ष के हो, 25 वर्ष के हो, त्यो हरेक 5-5 वर्षको चाहिँ लक्ष्य निर्धारण गर्नुपर्छ र त्यो 5 वर्षको चाहिँ मिसन अफ the nation होइन, शिक्षाको लागि चाहिँ सुधार गर्ने पाटोमा चाहिँ त्यो मिसन अफ the नेसनलाई चाहिँ फेरि पनि हासिल गर्नको लागि प्रत्येक वर्ष के के इन्डिकेटर बनाएर काम गर्ने हो त भन्ने कुरा बनाउनुपर्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हजुर,
शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षालाई एउटा मार्गतिर लिएर जानुपर्छ र एउटा खुला उसमा चाहिँ बहसमा लिएर आउनुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। त्यसमा दुई तिनवटा विषयवस्तु उहाँले निर्णय गर्नुभएको छ। एउटा, शिक्षकहरूले राजनीति गर्न मिल्दैन भनेर उहाँले कारवाही प्रक्रिया पनि अगाडि बढाउनु भएको छ। अर्को, निःशुल्क शिक्षा चाहिँ शिक्षा विद्यालय शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ र सामुदायिक विद्यालयले शुल्क लिनु हुँदैन भनेर उहाँले निर्देशन पनि दिनुभएको छ। यसमा यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई?
अहिले माननीय सुमना श्रेष्ठज्यू मन्त्री भएर आइसके पछाडि शिक्षामा केही सुधार हुन्छ कि, उल्लेखनीय सुधार हुन्छ कि भन्ने आशा जागेको छ र उहाँले तत्कालै गर्नुभएका दुई तिनवटा निर्णयहरू, एउटा शिक्षकले राजनीति गर्नुहुन्न भन्ने निर्णय चाहिँ त्यसलाई एउटा अभियानको रूपमा अगाडि बढाइराख्नु भएको छ। कारबाहीको प्रक्रियामा लैजान भनेर उहाँले चाहिँ 77वटा जिल्लामा जो पत्राचार गर्नुभएको छ, यो चाहिँ एउटा मन्त्रीले गर्नुपर्ने कर्म थियो। हामीले अभियान सञ्चालन गर्दै गर्दाखेरि पनि शिक्षकले राजनीति गर्न हुँदैन, दलीय राजनीतिका कारणले गर्दाखेरि विद्यालयहरू गिजोलिएका छन्, जर्जर अवस्थामा पुगेको छन्। शिक्षक मात्र नभएर विद्यालय व्यवस्थापन समितिभित्र पनि राजनीति भइराखेको छ र त्यहाँ मात्रै नभएर निजामती कर्मचारी चाहिँ किन अछुतो हुने त भन्ने पनि प्रश्न हो। यद्यपि यो शिक्षामा चाहिँ एउटा कुनै पनि कुराको मूल केन्द्र भएको कारणले गर्दा राजनीति गर्न हुन्न भन्ने विषयमा जुन अडान लिनुभएको छ यो एकदमै ठिक छ। अर्को कुरा निःशुल्क शिक्षाको विषयमा पनि उहाँले कुनै पनि विद्यालयले शुल्क लिन नपाउने, यद्यपि यो अगाडि नै अदालतले नै भनिसकेको थियो होइन, आदेश दिइसकेको कुरा हो, संविधानमा उल्लेख गरिएको कुरा हो, शुल्क लिन नपाउने भनेर उहाँले पत्राचार गर्नुभएको छ। यसमा चाहिँ मेरो एउटा कुरा के छ भने विद्यालयको शिक्षा निःशुल्क हो, हुनुपर्छ, तर अहिले विद्यालयको अवस्था हेर्नुपर्छ भने विद्यालयमा आवश्यक पर्ने स्रोत पुगेको छैन, जनशक्ति पुगेको छैन, शिक्षकहरूको दरबन्दी पुगेको छैन र ती विद्यालयहरूले त्यसलाई ग्रो गर्नको लागि चाहिँ विद्यालय सुधार गर्नको लागि चाहिँ बाध्यतावश होइन स्रोत नै नपाइसकेपछि राज्यले स्रोत नदिइसके पछाडि ती विद्यालय सुधार कसरी गर्ने त, रिक्त दरबन्दीलाई कसरी पूर्ति गर्ने त भन्दा आफैले तलब भत्ता दिएर भए पनि विभिन्न स्रोतहरू खोज्ने क्रममा विद्यार्थीसँग केही केही खालको शुल्क लिएर चलाइराख्नु भएको छ। यो लिन हुँदैन होइन, यो लिन हुँदैन, तर यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने, पूर्ण रूपमा चाहिँ सामुदायिक विद्यालय चाहिँ निःशुल्क हो, निःशुल्क शिक्षालाई चाहिँ अवलम्बन गर्ने हो भने, कार्यान्वयनमा लाने हो भने शिक्षा मन्त्रीले सबभन्दा पहिला काम के गर्नुपर्छ भने हरेक विद्यालयमा दिनुपर्ने न्यूनतम स्रोत कति हो, त्यो न्यूनतम स्रोत पूर्ति भएको छ भने, न्यूनतम दरबन्दी पूर्ति भएको छ भने र विद्यालयको मेन्टेनेन्सका कुरा र अन्य कुराहरूमा चाहिँ विद्यालय सुधार र विकासका लागि चाहिँ निश्चित एउटा अनुदान पठाउनु भयो भने बल्ल निःशुल्क शिक्षा चाहिँ कार्यान्वयनमा आएको ठहरिन्छ। निःशुल्क शिक्षाको कार्यान्वयन गर्ने पक्ष विद्यालय होइन के, त्यो भनेको मन्त्रालय हो। मन्त्रालयले स्रोत दिनु पर्यो, अर्थ मन्त्रालय विद्यालयमा बजेट पठाइदिनु पर्यो र विद्यालयले चाहिँ पूर्ण रूपमा अब हामीले चाहिँ पैसा नउठाउँदाखेरि पनि चल्न सक्छौँ भन्ने अवस्था आइसके पछाडि बल्ल त्यसपछि विद्यार्थीसँग पैसा उठाउने अवस्था आयो, शुल्क लिने अवस्था आयो भने अनि बल्ल कारवाही गर्ने हो।
जस्तै शिक्षकले राजनीति गर्नु हुँदैन भन्नुभयो यहाँले, र शिक्षकहरूले चाहिँ के भनिराख्नु भएको छ, शिक्षकहरूका सङ्घ सङ्गठनहरूले घटकहरूले के भनिराख्नु भएको छ भने हाम्रो यो त स्वतन्त्रताको कुरा हो, बौद्धिक विचारको विषय हो यो, यसमा चाहिँ हामीले रोक्नु हुँदैन, हामीले रोकियो भने यसले चाहिँ अझ शिक्षामा चाहिँ गुणस्तर अझ खस्किँदै जान्छ भन्ने खालको पनि त आलोचना उहाँहरूले गरिराख्नु भएको छ नि। अब यसलाई चाहिँ कसरी लिने, कसरी हेर्ने र कसरी व्यवस्थापन गर्ने?
कुनै पनि व्यक्ति चाहिँ प्राकृतिक रूपमा एउटा चाहिँ नागरिकको रूपमा कुनै पनि व्यक्तिले आफ्नो विचार प्रवाह गर्ने, कुनै पनि एउटा विचारसँग चाहिँ आस्था राख्ने, एउटा आइडियोलोजीलाई समातेर हिँड्ने भन्ने उसको नैसर्गिक अधिकार हो। त्यसमा ऊ जहिले पनि स्वतन्त्र रहन्छ र शिक्षक सबैभन्दा पढे लेखेको मान्छे, सबैभन्दा सचेत व्यक्ति भएको कारणले गर्दाखेरि शिक्षकले चाहिँ त्यो कुरालाई सञ्चारित गर्ने, त्यो कुरालाई चाहिँ प्रवाहित गर्ने कुरामा शिक्षकको भूमिका उल्लेखनीय हुन्छ, यसमा कुनै पनि डाउट नै छैन। तर विद्यालय एउटा संस्था हो होइन, एउटा संस्थाभित्र गएर राजनीतिक दलको रिप्रेजेन्टेटिभ बनेर त्यहाँ काम गर्दै गर्दाखेरि शिक्षकले गर्नुपर्ने मूल कर्तव्य चाहिँ त्यो चाहिँ डिरेल भएर अन्ततिर जान्छ र चाहिँ उहाँहरूको राजनीतिक आस्था हाबी हुँदै गर्दाखेरि चाहिँ त्यो विद्यालय चाहिँ एउटा शैक्षिक हब बन्नुपर्ने ठाउँमा, शैक्षिक गतिविधि बन्नुपर्ने ठाउँमा चाहिँ राजनीतिक आस्था, राजनीतिक आग्रह र पूर्वाग्रहले गर्दाखेरि चाहिँ विद्यालयको शैक्षिक अवस्था झन् बिग्रिएको छ। शिक्षकको मात्र कुरा होइन, अघि पनि हामीले भनेका थियौँ व्यवस्थापन समितिका पनि राजनीतिक आस्थाका कुराहरू छन्। व्यवस्थापन समिति र शिक्षकको राजनीतिक आस्था बेमेल हुँदै गर्दाखेरि त्यहाँभित्र चाहिँ विभिन्न खालको कन्फ्लिक्ट उत्पन्न भएको छ, विद्यालयको वातावरण चाहिँ धुमिल भएर गएको छ। त्यसकारण शिक्षक चाहिँ यो जागिरको अवस्थामा रहन्जेलसम्म उहाँ चाहिँ राष्ट्रसेवक भनिसकेपछि कुनै पनि दलको होइन के, उहाँले चाहिँ कुनै पनि दलको अथेन्टिक त्यो सदस्यता लिने कुरामा पो रोक लगाउने भन्ने कुरा गरेको हो त। राजनीतिक आस्थाका कुरा, विचारका कुरा, चुनावमा चाहिँ कसैलाई भोट दिने कुराहरू भन्ने कुरा त्यो अलग कुराहरू हुन्, तर यसलाई उहाँहरूले चाहिँ अलिकति कुतर्क होला भन्ने जस्तो मलाई लागिराखेको छ। व्यक्तिको नैसर्गिक अधिकारका कुरा एउटा कुरा होला, तर त्यहाँभित्र चाहिँ जिम्मेवारी बोध पनि हुनुपर्छ, त्यो जिम्मेवारी बोध भएको देखिएको छैन।
सामुदायिक विद्यालय सुधारको लागि ठ्याक्क बुँदागत रूपमा कस्तो मोडेलहरू हामीले अवलम्बन गर्नुपर्छ? मन्त्रालयले के गर्नु पर्यो, विद्यालयका प्रहरले के गर्नु पर्यो, शिक्षकले अघि पनि छोटकरीमा भन्नुभयो होइन, तर बुँदागत रूपमा 1 2 3 4 5 बुँदागत रूपमा यहाँले भन्नु न।
सामुदायिक विद्यालय चाहिँ एउटा समुदायको धरोहर हो, समाजसँग एकदमै नजिकबाट कनेक्ट हुने विद्यालय चाहिँ सामुदायिक विद्यालय हो। र सामुदायिक विद्यालय एउटा समावेशिताको केन्द्र हो, समतामूलक समाजको केन्द्र हो, सामाजिक सांस्कृतिक रीतिरिवाजको चाहिँ बिचमा रहेर बसिराखेको, त्यसमा चाहिँ झाँगिने जागृत भइराखेको त्यसको एउटा केन्द्र हो, ज्ञान र चेतनाको केन्द्र हो, संस्कार निर्माण र आचरणको केन्द्र हो सामुदायिक विद्यालय। सामुदायिक विद्यालयमा एउटा समतामूलक समाज हुन्छ, त्यहाँभित्र समानता हुन्छ, विभेद रहित वातावरण हुन्छ।
कोही गरिब छ या कोही अपाङ्ग छ भन्दैमा त्यो सामुदायिक विद्यालय त्यसलाई विभेद गर्दैन। त्यसकारण यो परिकल्पनाका आधारमा सामुदायिक विद्यालय मजबुत बन्नुपर्छ र सामुदायिक विद्यालयलाई यसैको केन्द्र बनाएर लिएर जानुपर्छ। र सामुदायिक विद्यालयमा विभिन्न ब्याकग्राउन्डका बालबालिका आउँछन्, विभिन्न ब्याकग्राउन्डका बालबालिका आउँछन् र ती बालबालिका जसको चाहिँ घरमा बिहान र बेलुका छाक टार्ने पैसा छैन, त्यस्ता खालका बालबालिकाहरू आउँछन् जो चाहिँ सामाजिक रूपमा चाहिँ अत्यन्त पिछडिएका छन्, सीमान्तकृत वर्गका छन्। त्यसकारण सामुदायिक विद्यालयको शिक्षाको मोडल चाहिँ ती अभिभावकको, ती बालबालिकाको जीवनस्तरलाई प्रत्यक्ष रूपमा जोडिएर उकास्ने लेभलमा आउनुपर्छ। त्यसकारण सामुदायिक विद्यालय आफू मात्रै सुध्रिएर भएन कि सामुदायिक विद्यालयले चाहिँ समुदायलाई पनि त्यसलाई पनि उत्थान गर्नु सक्नु पर्यो, समुदायको आर्थिक सामाजिक स्थितिलाई पनि उत्थान गरेर लिएर जान सक्ने खालको मोडल चाहिँ सबैभन्दा उपयुक्त हुन्छ। हामीले पनि अहिले अभियान अन्तर्गत विभिन्न स्थानीय तहमा सामुदायिक विद्यालयको सुधारको एउटा मोडल के हुन सक्छ भनेर त्यसमा पाइलटिङ गरिराखेका छौँ र सफल पनि भइराखेका छौँ। त्यस्तो ठाउँमा हामी सफल भएका छौँ जति बेला हामीले चाहिँ समुदायलाई विद्यालयसँग जोडेका छौँ र त्यसलाई प्राथमिकतामा राखेका छौँ। र सामुदायिक उत्थानको लागि चाहिँ पढ्दै कमाउँदै जस्ता कार्यक्रमहरू, अभिभावकको आर्थिक उपार्जनसँग जोडिएका कुराहरू, उहाँहरूको परम्परागत सिपलाई आधुनिकीकरण गर्ने कुराहरू, नयाँ पुस्तालाई चाहिँ ती खालका सिपहरू सिकाउने कुराहरू, त्यसको बजारीकरण गर्ने कुराहरूसँग चाहिँ सामुदायिक विद्यालय प्रत्यक्ष रूपमा जोडिन सक्यो भनेदेखि सामुदायिक विद्यालयको त्यो एउटा वर्चस्व मात्रै नभएर त्यसको एउटा महत्त्व चाहिँ देखिन सक्छ। मूलत दुईवटा कुरामा काम गर्नुपर्छ विद्यालयले। एउटा कुरा चाहिँ त्यहाँ पढ्ने, त्यहाँ अध्ययनरत रहेका जति पनि विद्यार्थी छन् ती विद्यार्थीको आर्थिक उपार्जन हुने, आर्थिक रूपमा ऊ सक्षम हुन सक्ने बाटो के हो त, के सिप सिकाउने उसलाई त, कसरी उसलाई उद्यमी बनाउने भन्ने कुरा चाहिँ अहिलेबाटै सोचेर लिएर जानुपर्छ। अर्को एउटा कुरा विद्यार्थीको सोच्ने क्षमता कति फराकिलो बनाइराखेको छ त हाम्रो शिक्षाले, ऊ कतिको क्रिटिकल थिङ्कर भएर गएको छ त, आफूले जानेको कुरालाई व्यवहारमा उसले इम्प्लिमेन्ट गर्न सकेको छ कि छैन, जानेको कुरालाई चाहिँ फेरि उसले चाहिँ अर्को नयाँ ढङ्गबाट क्रिएट गर्न जानेको छ कि छैन भन्ने सवालसँग विद्यालय जोडिनुपर्छ र सामुदायिक विद्यालय सुधारको मोडल नै त्यही हुन्छ। अब त्यसमा चाहिँ नेपाल सरकारले सामुदायिक विद्यालय सुधार गर्ने क्रममा हामीले पटक पटक भन्दै गरेको प्रधानाध्यापकको नियुक्ति प्रक्रियामा फल्ट छ, सक्षम प्रधानाध्यापक आइराख्नु भएको छैन। प्रधानाध्यापकको नियुक्ति प्रक्रिया अहिले पनि विधेयकमा त्यो पनि गलत भएर आइराखेको छ। नियुक्ति चाहिँ स्वतन्त्र रूपमा चाहिँ सक्षम व्यक्तिहरूलाई छान्नुपर्छ र त्यसलाई चाहिँ शिक्षक सेवा आयोगले छनौट गरे जस्तै छनौट गरेर छुट्टै पदको लागि छनौट गरेर पठाइदिनुपर्छ। दोस्रो कुरा चाहिँ शिक्षकको कुरामा अहिले हामीले चाहिँ 17 थरीका शिक्षकहरू हुन्छ, दुनियाँमा अस्थायी र स्थायी मात्र शिक्षक हुनुपर्छ, अस्थायी केही समयको लागि हुनुपर्छ, निश्चित मापदण्ड पुरा गरिसकेपछि उहाँ स्वतः स्थायी हुने भन्नुपर्छ भन्ने खालका कुरा पनि आएका छन्। तर अहिले अलिकति फरक ढङ्गबाट सोच्दै गर्दा हामीलाई के पनि लागिराखेको छ भने यो स्थायी भन्ने चिजले उहाँको व्यक्तिगत जीवनको सुरक्षण त गर्यो, तर स्थायी भन्ने जो मनोवृत्ति छ, स्थायी भइसकेपछि काम गर्नु पर्दैन, मलाई कसैले केही गर्न सक्दैन भन्ने खालको जो एउटा दण्डहीनताको अवस्था चाहिँ त्यो भावनालाई चाहिँ उहाँले राखिराख्नु भएको, त्यसले चाहिँ उहाँको प्रोडक्टिभिटीलाई कमजोर गराइराखेको छ। त्यसकारण चाहिँ के गर्दा पनि बेटर होला भन्दा शिक्षकहरूले अहिले प्राप्त गरिराख्नु भएको तलब भत्तालाई दोब्बर बनाइदिएर, होइन, दोब्बर बनाइदियो भनेदेखि चाहिँ उहाँको प्रोडक्टिभिटी बढ्छ। अर्को एउटा कुरा चाहिँ काम नगर्ने उमेरमा चाहिँ जो पेन्सनको कुराहरू आइराखेको छ, जिन्दगीभर जति बेला उहाँ प्रोडक्टिभ भएर काम गर्नुपर्ने बेलामा चाहिँ प्राप्त गर्नुपर्ने, पाउनुपर्ने तलब भत्ता पनि नपाउने, अनि जिन्दगीभर जति बेला अनप्रोडक्टिभ भएर बस्नुपर्ने अवस्थामा जो पेन्सन दिने कुरा छ त्यसलाई पनि सच्याएर लिएर जान सकिन्छ। यो यद्यपि एउटा हाम्रो यो एउटा दृष्टिकोणको मात्र कुरा भयो। अब बाँकी रहेको कुराहरू अभिभावक शिक्षामा राज्यले निकै ठुलो लगानी गर्नुपर्छ, किनभने अभिभावक नबनिकन विद्यालय बन्दैन, अभिभावकलाई विद्यालयसँग नजोडिकन चाहिँ विद्यालय बन्दैन भन्ने कुरा हो। अर्को कुरा पाठ्यक्रम र परीक्षा प्रणालीलाई चाहिँ परिमार्जित गरेर लिएर जानुपर्छ। अहिलेको परीक्षा जो प्रणालीको कुरा छ त्यो चाहिँ 3 घन्टे परीक्षालाई नै अलिकति लेपन गरेर नयाँ ढङ्गबाट लिएर आएको छ, यसमा व्यापक बहस हुनुपर्छ। र अर्को एउटा कुरा पाठ्यक्रम विकास केन्द्रले चाहिँ पाठ्यक्रम बनाउँदै गर्दा, निर्माण गर्दै गर्दा, त्यसको प्रारूप निर्माण गर्दै गर्दा जनस्तरमा सबै विद्यार्थीहरूसँग सोध्नुपर्छ, बुझ्नुपर्छ, किनभने फेरि पाठ्यक्रमको पनि केन्द्र विद्यार्थी हो। विद्यार्थीको रुचिलाई चाहिँ नपहिल्याइएको पाठ्यक्रममा विद्यार्थीको आकर्षण हुन सक्दै सक्दैन। र बाँकी रहेको अर्को कुरा अलिकति हामीले छुट्याएको कुरा, विश्वविद्यालयलाई चाहिँ पढ्दै कमाउँदै गर्ने कार्यक्रम सबैभन्दा बढी चाहिँ विश्वविद्यालयमा लागू गर्नुपर्ने जस्तो देखिएको छ। ब्याचलर पढ्दै गरेको विद्यार्थी उद्यमी पनि बनेर सँगसँगै जान सक्नुपर्छ। स्नातकोत्तर सिकाइ सकाइसकेको त्यो विद्यार्थी कि त उसले चाहिँ पढ्दै गर्दाखेरि उसले कुनै न कुनै ठाउँमा उसले चाहिँ एउटा रोजगार प्राप्त गरेको हुनु पर्यो, या त ऊ उद्यमी बनेर कसैलाई रोजगारी दिएको अवस्था हुनु पर्यो। त्यसो भयो भने देशमै विद्यार्थीहरू बस्छन् र यो पढाइ भएन, यहाँ केही पनि हुँदैन भनेर चाहिँ निराशाका साथमा विदेशिनुपर्ने बाध्यता पनि कम हुन्छ होला।